प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। तीन मन्त्री पाएपछि मुख्यमन्त्री पोखरेललाई जसपाको समर्थन, अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेहरू नै मन्त्री। बेलहिया सीमा नाकामा स्वास्थ्य परीक्षणमा हेलचेक्राइ, अधिकांश बिना परीक्षण नेपाल प्रवेश। हुरीले त्रिपाल उडाएपछि लिदीका पहिरोपीडित बिचल्लीमा जनप्रतिनिधिले पनि बेवास्ता गरेको गुनासो। र अदालतको अन्तरिम आदेशले त्रिभुवन राजपथ विस्तार रोकियो, मुआब्जा विवाद यथावत। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक संरक्षण र प्रवर्धनको अभावले चौरी लोप हुँदै गएको प्रसङ्ग हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश सभामा आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएकै दिन लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले जनता समाजवादी पार्टीका 4 सदस्यलाई लिएर मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेलले रिक्त स्थानमा जनता समाजवादी पार्टीका नयाँ 4 सांसदलाई मन्त्री नियुक्त गर्ने भएका छन्। जसपाका सांसद कल्पना पाण्डे, सन्तोष पाण्डे, विजयबाबु यादव, सुमन रायमाझी नयाँ मन्त्रीका रूपमा थपिँदैछन्। जसमा कल्पना पाण्डे सामाजिक विकास, सन्तोष पाण्डे भौतिक पूर्वाधार विकास, विजयबाबु यादव भूमि व्यवस्था र सुमन रायमाझी भौतिक पूर्वाधार विकास राज्य मन्त्री बन्ने टुङ्गो लागेको छ। ती 4 मध्ये कल्पना बाहेक 3 जनाले सोमबार नै दर्ता भएको मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। त्यसअघि माओवादी केन्द्रबाट मन्त्री बनेका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, सामाजिक विकास मन्त्री सुदर्शन बरालले राजीनामा दिएका थिए। मुख्यमन्त्री कार्यालय र सचिवालयका अनुसार नयाँ मन्त्रीको शपथ ग्रहण अपराह्न 5 बजे प्रदेश प्रमुखको कार्यालयमा हुने भएको छ। यसअघि आजै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको हो। यसअघि माओवादीले लुम्बिनी सरकारलाई दिएको समर्थन पनि फिर्ता लिँदै नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर अविश्वास प्रस्ताव दर्ता गरेको थियो। तर जसपाले पोखरेललाई नै समर्थन गरेपछि अविश्वास असफल हुने भएको छ। अविश्वासको प्रस्तावमा काङ्ग्रेसका 19, माओवादी केन्द्रका 17 र जसपाका 5 गरी 41 जना सांसदले हस्ताक्षर गरेका थिए। उनीहरूले माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव गरेका छन्। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा हाल 85 सांसद कायम छन्। नयाँ सरकार बनाउन 43 सांसद आवश्यक पर्छन्। यस्तै विपक्षी गठबन्धनले यसअघि गण्डकी प्रदेशसभामा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ। कर्णाली र गण्डकीका मुख्यमन्त्री, प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधर हुन्। कर्णाली प्रदेशका माओवादी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोगाउन पनि माओवादीले काङ्ग्रेससँग गठबन्धन गरेको थियो। त्यसमा एमालेका माधव नेपाल पक्षधर 4 सांसदले पनि पार्टीको व्हिप उल्लङ्घन गरी साथ दिएका थिए। अब अर्को प्रसङ्ग। भाइरस परीक्षणको लागि रूपन्देहीको बेलहिया नाकामा हेल्थ डेस्क राखिएको छ, तर अधिकांश बिना परीक्षण नेपाल प्रवेश गरिरहेका छन्। परीक्षण गरी पोजिटिभ रिपोर्ट आएकाहरू समेत सार्वजनिक यातायात प्रयोग गरी गन्तव्यतर्फ गएका छन्। त्यस्ता नागरिकलाई राख्न होल्डिङ सेन्टर बनाए पनि कोही बसेका छैनन्।
सधैँ भिडभाड हुने रूपन्देहीको बेलहिया नाका सुनसान देख्न सकिन्छ। भारतको महाराजगञ्ज जिल्लामा नगर पञ्चायत सभाको निर्वाचन हुन लागेको हुनाले नाका सिल गरिएको हो। सोमबार हुने निर्वाचनका लागि 2 दिन सीमामा आवागमन बन्द गरिए पनि नेपाल फर्किने नेपालीहरूलाई भने रोकिएको छैन। भारतमा कोरोना भाइरसको सङ्क्रमणको दर उच्च हुँदै गएपछि गएको चैत 10 गते बेलहिया नाकामा स्वास्थ्य परीक्षणका लागि हेल्थ डेस्क राखिएको थियो। यो बीचमा 10,000 बढी नागरिक नेपाल प्रवेश गरेका छन्, तर एन्टिजेन परीक्षण मात्र 80 जनाले गरेका छन्। त्यसमा 4 जनाको रिपोर्ट पोजिटिभ छ। उनीहरूलाई आइसोलेसनमा राख्नुपर्ने हो, तर हेल्थ डेस्कको सम्पर्कमा छैनन्।
त्यहाँ बस्नु भन्दा भन्दै जानुभएछ कि एउटा पोजिटिभ आएको थियो आज। मेन पावर ल्याबमा पनि म एक्लै छु यहाँ। मान्छे आउने त बिहान कति 6 बजेबाट बेलुका 10 बजीसम्म हुन्छ नि नाकामा मान्छे आउने। अब म एकजनाले मात्र त कहाँ हुन्छ त्यो?
भारतबाट आएका नागरिकलाई सुरुमा 10 गजामा बनाएको हेल्थ डेस्कमा ज्वरो नाप्ने र व्यक्तिगत विवरण लिने गरिन्छ। शङ्का लागेकालाई एन्टिजेन परीक्षण गर्न अर्को डेस्कमा पठाइन्छ। अधिकांशले परीक्षण गर्दैनन्, गरेका पनि रिपोर्ट नकुर्दै गन्तव्यतिर लाग्ने गरेका छन्।
सबै इन्डियाबाट आइरहेका छन्, मैले देखेकै हो। मसँगै ट्रेनमा पनि कति धेरैजना थिए, नभएका होइनन् के अरे। दुई चारजना सिधा परिवारवालालाई सताउने, सँगै हुने मान्छेलाई पठाइदिने, त्यो त कुरो सही होइन नि।
हेल्थ डेस्कमा 9 जना कर्मचारीको दरबन्दी छ, तर एक महिनादेखि 2 जनाले मात्रै डेस्क सञ्चालन गरिरहेका छन्। भारतबाट आएकालाई राख्न होल्डिङ सेन्टर बनाए पनि आजसम्म कसैलाई राखिएको छैन। भाइरस देखिएका र नदेखिएका सबै सङ्घोलमा हिँडडुल गरिरहेकाले सङ्क्रमणको जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलियानाका, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 3 दिनदेखि चलेको हावाहुरीले सिन्धुपाल्चोकको बासाखर्कस्थित त्रिपाल र टेन्टमा बस्दै आएका पहिरो पीडितको बिचल्ली भएको छ। 10 महिनादेखि सेलाङको बासाखर्कमा बस्दै आएका लिदीका 172 पीडित परिवारको त्रिपाल र टेन्ट हावाहुरीले उडाएपछि उनीहरूको बिचल्ली भएको हो।
बेलुकीको 7 बज्नै लागेको थियो। टेन्ट उडाउला जसरी आएको हावाहुरीले साङलामु तामाङको सातो लियो। हावाहुरीको त्रासमा बसेको केही बेरमै उनको परिवार बस्दै आएको टेन्ट उडायो। उनलाई टेन्टभित्रको सामग्री जोगाउन मुस्किल पर्यो। उनको परिवारसहित 11 परिवारले हिजोको रात खुल्ला आकाशमुनि त्रिपाल ओढेर बितायो।
रातिमा टिपेर ल्यायो त्यो हावा बाज्ने टाइममा खाना खानै पाएन, सबै फाल्यो हावाले, खाना पनि खानु पाएन, सबै रातभरि उठेर बसेको।
त्यस्तै कान्छी तामाङ पनि हावाहुरीको आतंकले रातभर निदाउन सकिनन्। बाँस काट्ने टेन्ट नै हावाले उडाएपछि बाख्रा बाँधेर राखेको कुनामा सिरक बेरेर उनको परिवारले 3 दिनदेखि रात कटाउँदै आएका छन्। दोस्रो दिन सेनाले लगाएको टेन्ट पनि हावाले बस्नै नपाई उडाएपछि उनलाई वासस्थानको समस्याले सताएको छ।
चारचोटि त है म त झुन्डायो के त्यसमा त नझाट्नेसम्म त, अनि यो चुटाल नचुटाल्दाखेरि त अनि झुन्डाउँदाखेरि त लाट्ट यो त त्यो डोरीहरू लगेर त माथि पुऱ्यायो के 3 टुक्रा गरेर, अनि 3 टुक्रा गरेर त त्यहीदेखि त आत्तायो म त काम्यो।
ठूलो हावाहुरी चलेपछि पीडितहरू आफू बस्दै आएको टेन्ट समाएर बस्नुपर्छ। सुरु सुरुमा दैनिक पुग्ने जनप्रतिनिधि अहिले बाँसखर्कमा पुग्नै छाडेका छन्। पहिरोको त्रास, वर्षा, चिसोसँगै हावाहुरीको सामना गरिरहेका पीडित परिवार सरकारले व्यवस्थित आवासको व्यवस्था गर्ला भनेर 9 महिना कुर्दा पनि कुनै प्रगति नदेखेपछि निराश बनेका छन्।
पहिरोले घर लडाएर हामी यहाँ बसिआएको। पहिला पनि अब माघ पुसतिर धेरै चिसो हुन्छ। अब माघ पुसमा पानी परेपछि हिउँ पर्छ। हिउँ परेर हामीले यस्तो चिसो ठाउँमा टेन्टभित्र त्यतिकै रात कटायो हामीले। अब अहिले वैशाख जेठ लागिसक्यो, हावाहुरीले टेन्ट उडाउँछ। टेन्ट उडाएपछि बस्न सक्ने अवस्था हुँदैन यहाँ। अनि अब त्यस्तै अब बर्खा लाग्न लागिसक्यो। यहाँ बर्खा लागेपछि जुगा बेसरी आउँछ। जुगा आएपछि यहाँ त असारमा त यहाँ बेसरी पानी परेपछि बस्नै सक्दैन। यहाँ अब के अरे यहाँ बस्न त धेरै समस्या छ नि हामीलाई। सरकारले चाँडोभन्दा चाँडो घर बनाइदिए हुन्थ्यो भन्ने।
हावाहुरीले प्रभावित परिवार वर्षात अघि नै सरकारले अस्थायी टहरा भए पनि बनाइदिए हुन्थ्यो भन्ने चाहन्छन्। बस्ने ठाउँको अर्को विकल्प नभएपछि विस्थापितहरू च्यातिएको टेन्ट बाँधेर जेनतेन बसेका छन्। वर्षाको मौसम आउन थालेको छ। घर निर्माणको काम जतिसक्दो छिटो सुरु भएन भने झन बिजोग हुने उनीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, बाँसखर्क, सिन्धुपाल्चोक।
नेपालको सबैभन्दा पुरानो राजमार्गको रूपमा चिनिने त्रिभुवन राजपथको वीरगञ्ज शंकराचार्य गेटदेखि गण्डकसम्मको बाटो विस्तार अन्यलमा परेको छ। 6 लेन बाटोको रूपमा विस्तार गर्ने भनिएको यो सडकमा देखिएको मुआब्जा विवादको टुङ्गो नलाग्दा सडक विस्तारमा समस्या भएको हो।
वीरगञ्जको शंकराचार्य गेटदेखि पथलैयासम्म 22 किलोमिटर दूरीमा रहेको त्रिभुवन राजपथ 2013 सालमा निर्माण भएको नेपालकै सबभन्दा पुरानो राजमार्ग हो। पूर्व पश्चिम महेन्द्र राजमार्गको पथलैया सडक खण्डमा जोडिएको त्रिभुवन राजपथको पथलैयादेखि वीरगञ्जसम्मको यो सडक 6 लेनको व्यापारिक मार्गको रूपमा विस्तार गर्न लागि हो। पथलैयादेखि गण्डकसम्मको सडक विस्तार कार्य अन्तिम चरणमा पुगेको यो मार्गको गण्डकदेखि शंकराचार्य गेटसम्म झण्डै 8 किलोमिटर सडक निर्माण अन्यलमा परेको छ। सडक किनारमा पर्ने झण्डै 1000 घरधुरी परिवारले मुआब्जाको विषयलाई लिएर सर्वोच्च अदालतमा मुद्दा हालेको र सो सम्बन्धमा अदालतले अन्तरिम आदेश जारी गरेपछि सडक विस्तार अन्यलमा परेको 6 लेन व्यापारिक मार्ग आयोजना प्रमुखको भनाइ छ।
त्रिभुवन राजपथको ठ्याक्कै बोर्डर, रक्सौल बोर्डरदेखि लिएर घण्टाघर हुँदै गण्डक नहरसम्मको 8 किलोमिटर सेक्सन चाहिँ मुद्दाले गर्दा चाहिँ प्रभावित भएको छ र त्यसले गर्दा चाहिँ कुनै पनि यसमा चाहिँ ठेका लगाउन सकिएको अवस्था छैन।
दक्षिण भारत सीमासँग जोडिएको नेपालका 5वटा ठूला मार्गमध्ये वीरगञ्ज पथलैया त्रिभुवन राजपथ नेपालकै सबभन्दा बढी व्यस्त राजमार्गको रूपमा चिनिन्छ। नेपालकै मुख्य भन्सार नाका भएको यो राजमार्गको वीरगञ्जदेखि गण्डकसम्म पछिल्लो समय बाइपास सडकसँगै अन्य सहायक मार्ग निर्माण भएका छन्। मुख्य भन्सारबाट हुँदै आएको आयात निर्यातको काम पनि नयाँ निर्माण भएको एकीकृत जाँच चौकी आइसिपीबाट हुन थालेपछि यो सडकमा सवारी चाप पनि कम भइसकेको छ। यस्तो अवस्थामा बजार क्षेत्रमा 25-25 मिटर सडक विस्तार आवश्यक नभएको वीरगञ्ज महानगरका प्रमुखको भनाइ छ।
यो बाइपासहरू ननिस्केको भए सायद हामीसँग अर्को विकल्प हुँदैन थियो, यसैलाई नै चौडा पार्नु पर्थ्यो। अब बाइपासहरू भइसकेको कारणले गर्दा अलिकति सहकार्य गरेर स्थानीय आवश्यकताहरूलाई बुझेर एउटा सदियौँ पुरानो बजारलाई उजाडेर मतलब हामीले वीरगञ्ज खराब गरेर कुनै मतलब छैन भन्ने कुरा मात्र हो।
2031 सालको सडक ऐनले समेटेको यो सडकको सीमा 50 मिटर हो। उत्तर दक्षिण राजमार्गको रूपमा रहेको नेपालका अन्य पुराना मार्ग अहिले 50 मिटर विस्तार भइसकेका छन्। विस्तारको क्रममा रहेको यो मार्गको उत्तर पथलैयादेखि दक्षिण गण्डकसम्म 50 मिटर सडक विस्तार अन्तिम चरणमा छ। तर गण्डकदेखि वीरगञ्ज शङ्कराचार्य गेटसम्म 8 किलोमिटर सडक निर्माणमा देखिएको विवादका कारण सडकको ठेक्का नै हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पाँचथर र ताप्लेजुङ सहित पूर्वी नेपालका उच्च पहाडी र हिमाली क्षेत्रमा पालिने चौरी लोप हुँदै जान थालेका छन्। अर्थोपार्जन, संस्कार र संस्कृतिका साथै पर्यटनसँग समेत गाँसिएको चौरी पालन संरक्षण र प्रवर्धनका प्रयास त भइरहेका छन्, तर पर्याप्त छैनन्।
चौरी र हिमाल एक अर्काका पर्याय जस्तै हुन्। चौरीलाई हिमाली क्षेत्रको पहिचान, गहना र सुन्दरताको प्रतीकका रूपमा पनि लिइन्छ। हिमालीहरूको जीविकोपार्जनको मुख्य आधार पनि चौरी नै हो। चौरीको दुधबाट तयार गरिएको नौनी, घिउ, छुर्पी, चिज आदिको आपूर्ति अन्तर्राष्ट्रिय बजारसम्म हुनुले पनि हिमाली क्षेत्रको आर्थिक गतिविधिमा चौरीको महत्त्वलाई झल्काउँछ। पछिल्लो समय भने हिमाली क्षेत्रमै चौरी र चौरी पालकको सङ्ख्या घट्दै गइरहेको छ।
2200-2500 चौरी चाहिँ यो फालुङ सन्तकपुरदेखि फालुटसम्म आउँथ्यो, कोसा पनि पुग्नु पर्दैन थियो। तर अहिलेको पेरिफेरीमा बढीमा डी पाला जात चौरी पाला 400-500 जति होला।
विषादीजन्य घाँसहरूले चाहिँ बारम्बार चरन खर्कहरू चाहिँ ओगटिरहेको छ। यसलाई चाहिँ एउटा व्यवस्थापन गर्न र चाहिँ चौरी पालक कृषकहरूलाई अझै चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय भ्रमणहरू गऱ्यो भने चाहिँ अझै पनि आकर्षणहरू हुन्छ होला जस्तो लाग्छ।
चरन क्षेत्र मासिनु, आहाराको अभाव, नस्ल सुधार हुन नसक्नु र जङ्गली जनावरको आक्रमणसँगै युवा पुस्तामा परम्परागत व्यवसायप्रतिको लगाव नदेखिनुले चौरी लोप हुने अवस्थामा पुगेका हुन्। यही कारण पछिल्ला 4 वर्ष यता चौरी पालन प्रवर्धन र प्रचार प्रसारका लागि चौरी महोत्सव नै आयोजना गर्न थालिएको छ। चौरी संरक्षणका लागि प्रदेश र सङ्घीय सरकारले चरीचरन र आहारा व्यवस्थापनसँगै पकेट क्षेत्रका नाममा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। बजेटको सीमितता र भौगोलिक विकटताका कारण कार्यक्रम सबै किसानका गोठसम्म पुग्न सकेको छैन।
यो वर्ष कोरोनाको कारणले गर्दाखेरि कार्यक्रम चाहिँ आएको थियो 5 लाख बराबरको, त्यो कार्यक्रम फेरि कटौती भएर सञ्चालन हुन सकेन।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाँचथरको तथ्याङ्क अनुसार 20 वर्ष अगाडिसम्म पाँचथरमा 3500 चौरी थिए। अहिले यो सङ्ख्या घटेर 1500मा झरेको छ। चौरीको घट्दो क्रमलाई रोकथाम गर्दै युवा पुस्तामा यस व्यवसायप्रति आकर्षण ल्याउन सके हिमाली संस्कृतिको प्रतीक चौरी पालन र चौरीजन्य उत्पादन जोगाउन सकिने थियो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका 3 सिमाना क्षेत्र, पाँचथर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।